विशेष त यो मल्चिङ प्रविधिबाट चाहिँ गरिएको छ, त्यसमा पनि थोपा सिँचाइ। यो मल्चिङ प्रविधि चाहिँ यसको यहाँ चाहिँ यसको चाहिँ यो भित्र भएको मलहरू नबगाउनको लागि र झारहरू आउन नदिनको लागि यसले अर्को कुरो चाहिँ चिसो पनि यसले चाहिँ मेन्टेन गरिराख्छ। त्यस कारणले पनि यो मल्चिङ चाहिँ अति आवश्यक देखिन्छ। त्यसै गरी अब यहाँ चाहिँ थोपा सिँचाइ चाहिँ यो इजरायली प्रविधिमा छ। यो चाहिँ एउटा बोटमा चाहिँ एक राउन्ड लगाएर, पाइप एक राउन्ड लगाएर त्यहाँ चाहिँ 3-4वटा पोइन्ट राखिन्छ। त्यो पोइन्टबाट चाहिँ एउटा पोइन्टबाट चाहिँ एक घन्टामा कम्तीमा 8 लिटर पानी चाहिँ झर्ने गर्छ। त्यसले गर्दाखेरि चाहिँ यो कफीलाई चाहिँ पर्याप्त पानी यो सुक्खा मौसममा चाहिँ पर्याप्त सिँचाइको चाहिँ काम गर्छ। त्यसैले यो कफी खेती गर्दाखेरि यो मल्चिङ र थोपा सिँचाइको चाहिँ अति जरुरी देखिन्छ। यहाँ 5 रोपनीमा छ। अहिले 5 रोपनीमा 600 चान्चुन बिरुवा छ यो यहाँ मात्रै। अहिले अब यो भर्खर एक वर्ष हुँदै गरेको बिरुवा हो, यो भर्खर भर्खर फल्न सुरु भएको छ। अब यो वर्षदेखि कम्तीमा एउटा बोटमा 1 केजी त फल्ने अनुमान गरिएको छ। त्यसरी नै अब यो 3-4 वर्ष हुँदाखेरि एउटा पर बोटमा चाहिँ कम्तीमा 5 देखि 7 केजी फल्ने अनुमान चाहिँ गरिएको छ यसमा।
कफीको बजारलाई हेरेर अब समृद्धिमा उत्पादनसँग जोड्ने भन्ने यो राष्ट्रिय नीति अनुसार नै उत्पादन मार्फतै चाहिँ जनतालाई समृद्धितर्फ लैजाने भन्ने उद्देश्यको साथ हामीले यो काम अगाडि बढाइराखेका छ। उत्पादनमा पनि अब केमा जाने त भन्ने विषयमा हामीले कफी रोज्यौँ। कफी रोजिसकेपछि विभिन्न चाहिँ अभियानहरू हामीले चलायौँ। 2 वर्षसम्म 3 वर्षसम्म हामीले बिरुवा बाँड्ने अभियान चलायौँ। गत सालदेखि हामीले जसले रोप्छ कफी बोट उसलाई दिन्छ 20को नोट अभियान चलाइराखेका छ। यो अभियान मार्फत चाहिँ सबै पालिकावासीहरू जो कफीसँग सम्बन्धित यो क्षेत्रको हिसाबले महाभारत क्षेत्र पनि 800देखि 1600सम्मको हाइटमा कफी हुने क्षेत्र, त्यसमध्येमा पनि करिब 3000 घरधुरी सङ्ख्या, 3300 घरधुरी सङ्ख्यामा 2100 घरधुरीले चाहिँ हाम्रो डाटा अनुसार 2100 घरधुरीले चाहिँ कफी चाहिँ लगाइसकेको छ र उत्पादन गर्न सुरु गरिसकेका छ। त्यसले गर्दा यसले हेर्दाखेरि समग्रमा पालिकाको क्षेत्रगत हिसाबले 70% चाहिँ अब चाहिँ घरधुरीहरूले चाहिँ कफी खेती मार्फत आम्दानीको स्रोत बनाउन सकिने हिसाबले यो बढिराखेको देखिन्छ। अब 1-2 वर्ष पछाडि नै यसको परिणाम देखिन्छ कति उत्पादन हुन्छ भन्ने कुराहरूको। अहिलेसम्म आउँदाखेरि लगभग 60देखि 70 टन उत्पादन भइरहेको छ भने यो चाहिँ अब 2 वर्ष पछाडि यो चाहिँ नि 100 टनभन्दा माथि जाने अवस्था देखिएको छ। यसले गर्दाखेरि समग्रमा पालिकाका महाभारत गाउँपालिका चाहिँ अब हामीले पहिला पहिला तपाईँहरूले चाहिँ इलाममा चाहिँ चिया हेर्न जाने गर्थ्यौँ भने महाभारतमा कफी हेर्न आउने बनाउने हाम्रो उद्देश्य हो। त्यो अनुसार हाम्रो काम अगाडि बढिरहेको छ र यसले समग्र महाभारत गाउँपालिकाको समृद्धिसँग चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने हामीलाई लागेको छ।
3200 भन्दा बढी रोपनी क्षेत्रफलमा चाहिँ कफी खेतीको क्षेत्र विस्तार भइराखेको छ। र गाउँपालिकाले 2078 सालदेखि अहिलेसम्म विभिन्न समूह, कृषक समूह, कृषि सहकारी फर्महरू र किसानहरूमा चाहिँ करिब 3,31,000 भन्दा बढी बिरुवाहरू वितरण गरिसकेको छ र विभिन्न खालका प्याकेजिङका कार्यक्रमसहित वार्षिक रूपमा कार्यक्रमहरू गरिराखेको छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह र किसानहरूको समेत लागत साझेदारीमा चाहिँ विभिन्न खालका कार्यक्रमहरू गर्ने गर्छौँ।
हेलो, गर्दै हुनुहुन्छ
त्यस अन्तर्गत महाभारत गाउँपालिकामा पोहोर योभन्दा एक गत साल पहिला चाहिँ हामीले जसले रोप्छ कफीको बोट उसले पाउँछ रु 20को नोट कार्यक्रम सञ्चालन गरेका थियौँ।
अहिले? मल्चिङमा आइपुगेको आधा घन्टा 2-3 घन्टा।
त्यसै गरी कफी प्रवर्धन कार्यक्रम सञ्चालन गरेका थियौँ। अर्को एउटा समुदायमा आधारित एकवटा एक कृषि उत्पादन कार्यक्रम सञ्चालन गरेका थियौँ।
होइन।
त्यो चाहिँ वडा नम्बर 5 को चौडी लगायत किल्ला, यो विभिन्न भलडाँडा विभिन्न क्षेत्रमा चाहिँ हामीले यसको क्षेत्र विस्तारको काम गरेका थियौँ। त्यो अन्तर्गत हामीले दुईवटा क्षेत्रमा चाहिँ 5-5 रोपनी ठाउँमा थोपा सिँचाइसहित प्लास्टिक मल्चिङ सहितको चाहिँ बगैँचा ट्रायलको रूपमा हामीले चाहिँ हेरेका थियौँ कस्तो हुन्छ भनेर। यो चाहिँ हामीले अन्यत्रको तुलनामा एकदम राम्रो एक वर्षमै चाहिँ कफी फलेको पाइयो। यसको बोटको वृद्धि विकास पनि एकदम राम्रो पाइयो अरूको तुलनामा। अन्यत्र खाली ठाउँमा रोपेको भन्दा चाहिँ मल्चिङ गरेर रोपेको ठाउँमा चाहिँ एकदम यसको ग्रोथ धेरै लिइरहेको पाइएको छ। कफी खेती मात्रै गरेर हुँदैन, यसको बगैँचा व्यवस्थापन गर्नको लागि तपाईँहरूले चाहिँ छहारी, यसको लागि विशेष गरी छहारी चाहिँ एकदम महत्त्वपूर्ण विषय हो। यसलाई चिस्यान कायम राख्नको लागि तपाईँले छहारी रोप्नुपर्ने हुन्छ। छहारी बिना चाहिँ यो कफी सम्भव छैन। छहारीको बोट पहिला भयो भने मात्रै कफीको सुरुवात गर्नुहोस्, नत्र भने तपाईँले कफीको कल्पना नगर्नुहोस् भन्ने मैले चाहिँ किसानहरूलाई सुझाव दिन चाहन्छु। महाभारत गाउँपालिकामा चाहिँ वार्षिक योभन्दा पहिलाको वर्षमा 50 टन 60 टन कफीको उत्पादन भइराखेको थियो पार्चमेन्ट भने यो साल चाहिँ हाम्रो त्योभन्दा अलि बेसी हुने सम्भावना छ। अहिले हाम्रो यसको फलाइ, यो सालको फलाइ चाहिँ एकदम अलि धेरै छ। त्यस कारणले हामीले यो साल 80 टनसम्म कफी फल्न सक्छ भन्ने चाहिँ अनुमान गरेका छौँ। र अबको 1-2 वर्षपछि भर्खरका नयाँ बोटहरू हामीसँग धेरै छन् र पुरानो बोट कमाइ र नयाँ बोटको वृद्धि विकास भर्खरै हुने भएको कारणले गर्दाखेरि चाहिँ अबको 1-2 वर्षपछि चाहिँ हाम्रो यसको चाहिँ उत्पादन धेरै हुन जान्छ। घाम पऱ्यो भने एउटा हाम्रो यो कफीमा लाग्ने सेतो गवारो हुन्छ होइन, त्यो सेतो गवारोले घाम पनि मन पराउने र यो कफी बाली पनि मन पराउने हुनाले त्यो सेतो गवारोको लार्भा चाहिँ तपाईँको 2 महिनादेखि 11 महिनासम्म बच्छ क्या। त्यो 11 महिनासम्म खाँदै खाँदै यसको भित्री मुटु खाँदै खाँदै तल जाने हो क्या यो कफीको। अनि त्यो एउटा लार्भा चाहिँ अब यसमा लाग्यो भने त्यो पुतली हुँदा त्यसले चाहिँ 150वटा अन्डासम्म पार्छ। अब त्यो पुरै बगैँचाभरि फैलिन्छ। तर यस्तो खालको छहारी भयो, चिस्यान भइराख्यो भने त्यो चिसो मन पराउँदैन क्या। त्यसको लागि हामीले खासमा विशेष गरी छहारी रोप्नुपर्छ भन्न खोजेको त्यो कारणले हो।
वार्षिक त एक वर्ष बढी फल्ने, एक वर्ष गढी फल्ने हुन्छ। एक वर्षमा 1000-1200 केजी फल्छ भने अर्को वर्षमा त्यही हो, 500-700 केजीभन्दा फल्दैन। अहिले यो छहारीभित्र छिटो नपाक्ने छ, ढिलो पाक्ने, त्यही कारणले अब 10, 20, 20-25 केजी जति मात्रै तयारी भइसक्यो।